हरेक क्रिया। प्रस्तुत छ 2081 साल भाद्र महिनाको 1 गते शनिवार, तदनुसार 17 अगस्ट सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ओम नमो भगवते वासुदेवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र 1 गते, तदनुसार 17 अगस्ट गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा धनु राशिका वा पूर्वाषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल भाद्र महिनाको 1 गते शनिवार, तदनुसार इस्वी सम्म 2024 अगस्त महिनाको 17 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज भाद्र संक्रान्ति, श्री शनि प्रदोष व्रत, विशेषतः पुत्र प्राप्ति हेतु, बल्के पर्व र किर्तिपुरमा बाघ भैरव यात्रा। आजको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लाथो त्रयोदशी तिथि भोलि बिहान 3:56 सम्म, त्यसपछि चतुर्दशी तिथि। पूर्वाषाढा नक्षत्र दिउँसो 10:15 सम्म, त्यसपछि उत्तराषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा दिउँसो 4:10 सम्म, त्यसपछि मकर राशिमा। प्रीति योग दिउँसो 10:19 सम्म, त्यसपछि आयुष्मान योग। सुरुमा कौलवकरण साँझ 4:34 सम्म, त्यसपछि तैतिलकरण भोलि बिहान 3:56 सम्म। अन्तिममा गराकरण। आनन्दादि योगमा मातङ्ग, चन्द्रवर्ण पहेँलो दिउँसो 4:10 सम्म, त्यसपछि कालो। चन्द्र दिशा पूर्व दिउँसो 4:10 सम्म, त्यसपछि दक्षिण। योगिनी दिशा दक्षिण, बार्सुल पूर्व, बाण पञ्चकमध्ये मृत्युबाण दिउँसो 11:01 पछि। काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:36 अनि सूर्यास्त साँझ 6:38। त्यस्तै चन्द्रोदय दिउँसो 4:03 अनि चन्द्रास्त भोलि बिहान 3:19। आज दिउँसो 4:10 भन्दा पहिले जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ।
आजका लागि राहुकाल, यमघण्टा र गुलिककाल। राहुकाल बिहान 8:52 देखि 10:29 सम्म, यमघण्टा दिउँसो 1:45 देखि 3:22 सम्म, गुलिककाल बिहान 5:36 देखि 7:14 सम्म अनि कालबार बेला साँझ 5 बजेदेखि 8 बजेसम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:41 देखि 12:33 सम्म, शुभ बारबेलाको समय बिहान 7:14 देखि 8:52 सम्म अनि अमृत बारबेलाको समय दिउँसो 3:22 देखि 5 बजेसम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा दिउँसो 4:10 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री शिव पवित्रारोपण र बाजुरा पढी मालिका मेला। भोलिको मुहुर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ, तर दिउँसो 4:10 चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कुम्भ राशिमा शनिश्चर, चतुर्थ भावमा मीन राशिमा राहु, छैठौं भावमा वृष राशिमा मंगल अनि बृहस्पति, आठौं भावमा कर्कट राशिमा सूर्य र बुध, नवौं भावमा सिंह राशिमा शुक्र अनि दशम भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा धनु राशिमा देखिए पनि आज धनु र मकर राशिमा रहने चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज सही र सकारात्मक व्यक्तिहरूसँगको कुराकानीले उज्जवल भविष्यको पहिचान गर्न मद्दत पुग्नेछ। याद गर्नुपर्छ, कमजोर मानिसहरू मात्र मौका कुरेर बस्ने गर्दछन्, तर सुदृढ आत्मबल भएका व्यक्तिले आफ्नो अवसर आफै निर्माण गर्दछन्। आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अतः हिम्मतका साथमा अघि बढ्नुपर्छ। हरेक क्षेत्रमा सफल बन्न सकिनेछ। घरमा मानिसजनको तथा अफिसमा सिनियर्सको सद्भाव बटुल्न सकिनेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। नौ र दशौं भावमा चन्द्र गोचर रहेकाले सफलता चाहनेले समस्या पहिल्याउनमा होइन समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्छ। भविष्य सुध्रनुका साथै ठोस आम्दानी समेत हासिल हुन सक्छ। तपाईले केवल प्रयास गर्ने हो, भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। व्यापारीको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। सेवामूलक काम छ भने राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। परदेशको बसाइ छ भने पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मानिजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा सपनालाई साकार तुल्याइनेछ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पूरा गर्न अलि धेरै मेहनत गर्नुपर्छ अनि मात्र सफल भइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता, कुलदेवता वा पितृदेवता। अनि आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव गुरुभ्यो नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्नु हुँदैन। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्दछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र संयमताका साथमा काम गर्ने दिन हो। व्यापारीको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने नियम कानूनसँग असंगत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहज हुने सुन्दर दिन छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा हरेक क्रियाकलापमा सफल भइनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र संयमता आजको सफलताको सूत्र हो। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले सुस्वास्थ्य, आहार विहार र आरामप्रति निकै सचेत रहनुपर्ने समय हो। दिन प्रतिकूल रहनेछ, खास गरी आर्थिक पक्ष र स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। तर्क, बहस र वादविवादमा संलग्न नहुनु नै बेस हुन्छ। आज अरूका कमजोरी र छिद्र खोतल्न खोज्दा विकारको लफडामा फस्नु पर्ने हुन्छ। कतिपय काममा सामाजिक र पारम्परिक दायराहरू तगारो भएर देखा पर्नेछन्। ढिला हुन सक्छ, तर विचाराधीन प्रस्तावलाई कार्यान्वयन गर्न सकिनेछ। खेलकुद, साहसिक काम र व्यायाममा उत्कृष्टता प्राप्त हुन्छ, तर तुचुक देखाउने क्रियाकलाप आजका लागि ठिक हुने छैन। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी वा प्रियसीको भावनाको कदर गर्दै केही धन रकम मोज मजामा खर्च गर्ने परिस्थिति छ। व्यापार बट्टाको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुन्छ, तर राम रमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार हुनेछ। नयाँ सवारी साधन किन्ने वा साटफेट गर्न योजना बनाउने दिन हो। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्नो कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। पढाइ लेखाइको क्षेत्रमा तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अतः लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मिहिनेत गर्ने समय छ। तर आज प्रणय भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः बन्द व्यापार र व्यवसायबाट राम्रै लाभ हुन सके पनि घरायसी मामिला र प्रेम सम्बन्धका दृष्टिले कमजोर दिन्छ। मान प्रतिष्ठा र उन्नति प्रगतिका लागि दौडधुप गरिनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले हाँके तागेका काममा सफलता मिल्नेछ। आम्दानीमा कमी त हुने छैन, तर पारिवारिक जीवनमा निरसता आउने सम्भावना छ। परिवारजनका भावनालाई समेटेर अघि बढ्नु र प्रेम जीवनलाई सन्तुलनमा राख्ने प्रयास गर्नु राम्रो हुनेछ। मनोरञ्जन र खेलवाडले कर्मक्षेत्रमा प्रभाव पार्न सक्छ। सचेत भई आहार विहारमा समेत ध्यान दिनु राम्रो हुन्छ। स्वास्थ्यमा बाधा पुग्ने संकेत पनि छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज विगतदेखिको कुनै प्रयास छ भने अघि बढ्ने समय हो। आज पूर्ण क्षमताका साथ तोकिएको जिम्मेवारी पूरा गर्न सकिनेछ, तर खिसिट्युरी गर्नेहरू झन ईर्ष्यालु बन्न सक्छन्। झैझगडा र वादविवादमा पनि नफसेको ठिक हुन्छ। त्यस्तै लेनदेनको कारोबारमा पनि चनाखो बन्नुहोला। प्रशासनिक काम र मुद्दा मामिला नै कार्यक्षेत्र हो भने ठोस उपलब्धि हात पर्नेछ। सुरक्षा निकाय, मार्केटिङ, ढुवानी, यातायात र अन्य साहसिक काममा पनि फाइदा नै हुनेछ। समग्रतामा चुनौतीका माझमा उपलब्धिको खोजी गर्ने दिन हो, तर बेसुरमा निर्णय लिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। शत्रु स्थान र प्रणय स्थानमा चन्द्रगोचर रहने हुँदा प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्ने दिन हो। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्नेछ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन हो, त्यसैले मुखमा लगाम लगाएकै जाति हुन्छ। व्यापारिक प्रयोजनको काममा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। विदेशी प्रयोजनको काममा धनको कारोबार वा किनमेलका क्षेत्रबाट विशेष लाभ हुनेछ। घरबाट पनि धार्मिक कृत्य वा शुभ कर्म गर्ने सन्देश आउन सक्छ। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसिरिउरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा ओभर कन्फिडेन्समा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलबाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गर्नु समुचित हुनेछ। आजका लागि शुभ रङ ध्वासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज मूलतः ज्ञान र प्रज्ञा बढाउने समय हो। आफूभित्र रहेको विवेकशीलता र प्रचुर बौद्धिक क्षमताले असहज परिस्थिति र असक्षमतासँग जुझ्ने प्रेरणा प्राप्त हुनेछ। सकारात्मक सोच र दृढ इच्छा शक्तिको उपयोग गर्दा नसोचेको लाभ पाउन सक्नुहुन्छ। प्रेम र दाम्पत्य जीवन सुमधुर नै रहनेछ। सम्बन्ध बिग्रिएको छ भने पनि भलाकुसारी गरेमा सम्बन्ध जोड्न सकिनेछ। घर परिवारसँगै बस्नेले आज कर्तव्य पालनाका लागि समय छुट्याउनुपर्छ। साँझ छैटौँ भावमा प्रवेश गर्ने चन्द्रमाका कारण क्रोध र चिडचिडेपन बढ्नेछ। अतः कुरा काट्ने र होच्याउनेहरूले सक्रियता देखाउने मौका पाउनेछन्। पाँचौं र छैटौं भावमा चन्द्र गोचर रहेकाले अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। व्यापार वा कारोबार गर्नेका लागि नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। सेवामूलक काम छ भने कार्य समाधानमा सहजता र शीघ्रता हुनेछ। सिपको योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। परदेशको बसाइ छ भने ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा सँगीसाथी र प्रियजनहरू जीवनका महत्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा बौद्धिकतामा निखार आउने दिन हो। अतः विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ, सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्ने दिन हो। आवश्यक भएमा बन्धुबान्धव वा साथीभाइको सहयोग लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ। व्यवसायीहरूका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने व्यस्ततामा दिन बित्नेछ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनका काममा कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन छ। आर्थिक दृष्टिले कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसिट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छानुसार आत्मीय जनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमासको हुने र भावुक बन्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले घरैमा बस्नेले मातापिताको इच्छानुसार चल्नुपर्ने दिन हो। त्यस्तै कार्यक्षेत्रमा सिनियर स्टाफका आदेशमा जोतिनु पर्ने हुन्छ। पुरानो गल्ती सुधार्न दौडधुप गर्नुपर्ने समय छ। परिबन्धले काममा बाधा पुग्नेछ। पहिलेका बाचाबन्धन वा कसम पूरा गर्न समय दिनुपर्नेछ। कुनै यात्रामूलक काममा लाभ पनि हुन सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुन सक्छ। पारिवारिक दृष्टिकोणले कमजोर समय छ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टिको बादल लाग्ने दिन हो। घरका बुढाबुढीको खानपान र आहार विहारप्रति सचेत हुनुपर्छ। मान मर्यादाको पनि ख्याल राख्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ। सामाजिक प्रतिष्ठा कायम राख्न तथा व्यक्तित्वको विकासका लागि थप लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। दाजुभाइका बीचमा आत्मीयता बढ्नेछ। साथीभाइ र इष्टमित्रको सहयोग लिन दिन सकिन्छ। भाग्य भावमा चन्द्रमाको पूर्ण दृष्टि परेको दिन हो। कार्यक्षेत्रमा कुनै अवरोध वा बाधा छ भने पनि काममा सफलता पाउन सक्नुहुन्छ। सम्बन्ध, सम्पर्क र नेटवर्किङका माध्यमबाट पनि फाइदा हुनेछ। तृतीय र चतुर्थ भावमा चन्द्रमा रहेकाले परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोस्। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। सेवामूलक काम छ भने आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। वैदेशिक प्रयोजनका काममा उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। लामो समयदेखि सम्पर्क भएको छैन भने आजको केही समय घर परिवार र आफन्तलाई पनि छुट्याउनुहोला। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन आवश्यकता बन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज आत्मीय प्रेमको अनुभूति हुनेछ। एकान्तमा बसेर घोरिनुको सट्टा आफन्त र प्रियजनसँग बसेर समययापन गर्दा थप आनन्द प्राप्त हुनेछ। कार्यक्षेत्रमा देखिएका समस्या र चुनौती पन्छाउन आफूभित्रको विशेषज्ञताको प्रयोग गर्नुपर्छ। सामाजिक क्षेत्रमा बोली वा अभिव्यक्तिका माध्यमबाट प्रतिष्ठा बढाउन सकिनेछ। बरु मनोरञ्जन वा कुनै व्यक्तिगत प्रयोजनमा खर्च बढाउनु पर्ने परिस्थिति आउन सक्छ। नयाँ नयाँ योजना र सम्झौताप्रति आकर्षण बढ्नेछ। धन लगानी गर्ने मनसायमा हुनुहुन्छ भने सोचेर कदम चाल्नुहोला, असफल भइँदैन। चेलीबेटी कहाँ वा माइती वा ससुरालीमा कुनै धार्मिक वा पारम्परिक पूजा आजा वा संस्कार सम्पन्न हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन हो। व्यापारीको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ।
तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। सामाजिक संघ संस्थामा काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। विदेशी प्रयोजनको काममा नयाँ ढंगले कारोबारमा सुधार गर्न योजना बनाउने दिन हो। कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पदोन्नति हुने वा चाहेको परिणाम हात पार्न सकिनेछ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज नयाँ योजना कार्यान्वयन गर्न उपयोगी समय छ। नजिकको व्यक्तिको पूर्ण सहयोग पाउनाले हाँके ताकेको काममा सफलता मिल्नेछ। आत्मबल बढ्नुका साथै मानसिकतामा दृढता देखा पर्नेछ। अभिभावक र गुरुजनको सङ्गतबाट लाभ मिल्नेछ। एक्लोपन र निराशाको अन्त्य हुनेछ। घर परिवारमा समेत सन्तुष्टि र आनन्दको माहौल देखिन्छ। समग्रतामा नयाँ योजना शुभारम्भ गर्ने समय हो। न्यूनतम लगानी गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। सानो प्रयासले मात्र पनि आम्दानीको दिगो स्रोत बढ्न सक्छ। कामको दायरा बढ्न सक्छ, तर अनावश्यक कुराकानीमा समय बिताउन सक्नुहुन्छ। लग्न भावमा र धनस्थानमा चन्द्रगोचर रहेकाले निर्णयात्मक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिनेछ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छाशक्तिका साथमा काममा जुट्नुहोस्, सफलता मिल्नेछ। व्यापारबाटको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। सेवामूलक काम छ भने काममा प्रगति हुने समय छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। परदेशको बसाइ छ भने ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय हो। पिता वा पितातुल्य व्यक्तिको सुझावलाई मनन गर्न सकेमा आम्दानीका मार्गलाई सकारात्मक गति प्रदान गर्न सकिनेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता कुलदेवता वा पितृदेवता। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम साह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छर छिमेकीका सानातिना जिम्मेवारी बोक्नु पर्ने हुन्छ। बढी खर्च हुने परिस्थिति छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्छ। व्यापारी वा व्यवसायका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफूल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सँगै साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनका काममा आफन्त वा मित्रवर्गमा विरोधाभास र मतभेद बढ्ने समय हो। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा पछि हट्नु ठिक हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जवानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा महत्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ।
व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले जुन क्षेत्रमा आफ्नो कमजोरी छ त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुन सक्छ, त्यसैले मनमा बारम्बार उब्जने नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। डर र चिन्ताका पछि कुद्नुभयो भने मानसिक तनाव हुन सक्छ, त्यसैले भरिसके एक्लै र एकान्तमा बस्नु हुँदैन। अल्छी लाग्दो दिन हुनेछ। नयाँ कामका निमित्त उत्साह देखिँदैन। निर्णय क्षमतामा पनि कमी भएको अनुभूति हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ, तर साँझ पख सामाजिक काममा रुचि जाग्न सक्छ। दिउँसोका तुलनामा बेलुकाको कारोबार फाइदाजनक हुन सक्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज पारिवारिक वातावरण रमणीय र आनन्दप्रद रहनेछ। दाजु दिदी वा भाइ बहिनीसँग भेटघाट र मिलनको समय हो, जसमा कार्यक्षेत्रका र जीवनयात्राका सजिला र अप्ठ्यारा मानिएका विषयमा परिचर्चा हुनेछ। भावना साटासाट गर्न पाउँदा मनको बोझ र तुस हटेर जानेछ। कुनै पनि काम गर्दा मातापिता वा सिनियर्सको आशीर्वाद लिएर थालनी गरेको जाति हुन्छ अथवा कुनै समस्या वा कठिनाई उत्पन्न भएमा अभिभावक वा सिनियरको सल्लाह लिएमा हल गर्न सकिनेछ। बन्द व्यापार वा कारोबारमा सामान्यतया लाभ नै हुनेछ। टाढा रहेका आफन्तसँग सम्बन्ध वा सम्पर्क हुने दिन हो। राज्यस्थान र व्यय भावमा चन्द्रमा रहेकाले घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियर्सका तुलनामा जुनियर्स वा भाइ बहिनीको सहायता पाउन सकिने दिन हो। अझ राजनीति वा समाजसेवा नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यापार वा कारोबार गर्नका लागि आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। सेवामूलक काम छ भने परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनका साथै ठूलाबडासँग सम्बन्ध बन्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिटिउरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा महत्वाकांक्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज खोजी गर्दा आय वृद्धिका नयाँ स्रोत फेला पर्ने र मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुने समय छ। प्रतिस्पर्धीमाथि दबाव सिर्जना गरिनेछ। हरेक क्रियाकलाप र निर्णयमा आफ्नो पकड कायम हुनेछ। जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिनेछ। मन प्रसन्न रहनेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप लिनेछ। सरकारी काम सुल्झाउने राम्रो वातावरण छ। पारिवारिक जीवन सन्तोषजनक देखिन्छ। सारांशमा भन्नुपर्दा आज अल्छी गर्नु हुँदैन। हरेक क्रियाकलापमा हडबड र शीघ्रतामाथि बन्देज लगाउनुपर्छ। कर्मसिद्धिको दिन हो। चिताएका हरेक काम कारबाही सफल हुनेछन्। दशौं र 11औं भावमा चन्द्रगोचर रहने हुँदा सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्वाकांक्षा पूरा गर्नुका साथै करियरमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। व्यवसायीहरूका लागि व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनु पर्नेछ, तर मेहनत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। विदेशी प्रयोजनको काममा ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ।
प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। पढाइ लेखाइको क्षेत्रमा करियर र भविष्यको सोच छलबलाउनेछ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मंगलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।